एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार विकासका काममा आवश्यक ध्यान दिन चुकिरहेको बताउनु भएको छ। शनिबार संसद भवन स्थित लोत्से हलमा बसेको संसदीय दलको बैठकमा ओलीले विकासका काममा आवश्यक ध्यान दिन सरकार चुकिरहेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। एमाले देशलाई गरिबीतिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको, तर त्यसो नभएपछि सन्तोष जनाउने ठाउँ नरहेको बताउनु भएको हो। एक दुई जनाको मुख हेरेर सरकारमा छँदैछौँ भनेर नहुने ओलीले स्पष्ट गर्नुभयो। उद्यमशीलताको विकास गरेर उत्पादकत्व बढाउनै पर्ने भन्दै ओलीले एमाले चलाइरहेको मन्त्रालयको स्थिति, बजेट विनियोजनका सम्बन्धमा गहन समीक्षा गर्न खुलेर छलफल गर्न भन्नुभएको छ। ठिक ठाउँको छलफल, सुझाव, निर्णयबाट मात्रै स्थितिमा परिवर्तन आउने ओलीको भनाइ छ। उहाँले एमाले प्रक्रियावादी शक्तिहरू जस्तै विचार, नीति, उद्देश्य शून्य स्वार्थका थैलाहरू बोकेर हिँड्ने पार्टी नभएको उल्लेख गर्नुभयो।
असभ्यता, अशिष्टता, अमर्यादा, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने त्यस्ता खालका भ्रमका त्वालाहरू फैलाउने खालका विपरीत क्रियाकलापहरूमा हामी लाग्दैनौँ।
अध्यक्ष ओलीले नेकपा एमाले देश बनाउने संकल्प, दृढता र अठोटमा रहेको बताउनुभयो।